अहिले बिहान। आँखा खुल्दैमा कहाँ सपना सकिन्छ र, बरु सुरु हुन्छ। समय त कट्छ, आयु त रितिन्छ, तर नकटेको जस्तो, नरितिएको जस्तो भान पार्न के गर्न सकिन्छ? त्यो जिजीविषा हो। त्यो हामी खोजिरहन्छौँ, नपाए आत्तिने, अझ राम्रै पाए मात्तिने। आ जेसुकै होस् है, यसो दिमाग खियाउँछु। कथा लेख्न पर्ला, तर कसको अनि कसको, कस्तो अनि कसको? अज्ञातबारे अबोधगम्य अनि क्लिष्ट, नबुझेपछि खतरा भइहाल्छ। ठिक हो, अलिकति अध्यात्म, अलिकति समाज चिन्तन, अलिकति आयातित प्रभाव, थोरै अरूको लेखनीतिर लामो हात, घुमाउरो गनगन, पेचिलो तर्क अनि दुख्ने तथ्य र तथ्याङ्क। हो, सही हो। 8:30 भइसकेछ। बिहानै उठ्न पर्छ भन्ने मिथ्या हो। रात लम्ब्याउनेले बिहानी तन्काउँदा केही फरक पर्दैन। सोध्छु, पेटले केही मागेकै छ, तर एकछिन होस्, भान्सामा चिया त पाकेकै छ क्यार, तताएर खाम्ला नि। पेटले मान्छ मनले हराएपछि। न्यानो ओछ्यान होइन, न्यानो ओढ्ने र आरामदायी ओछ्यान, अनि होसियार फोन, अनि मूर्ख म, जुकरबर्ग दुनियाँको सयर। क्लिक। समाचार अनि सूचना। माइतीघर मण्डलामा प्रदर्शन, प्रहरीको दमन, उफ। फलानाको फेरि यतिऔँ अनसन, स्वास्थ्य स्थिति गम्भीर हुँदै, प्रतिक्रियाहरूमा क्लिक। 1, I am with फलानो ह्यासट्याग। 2, यो सब नाटक मात्र हो। 3, नालायक सरकार। 4, कालो प्रतिपक्षको जालो। 5, राजा नै ठिक, राजा आऊ देश बचाऊ। 6, हनुमानहरू। 7, देश विरोधीहरू। वाक युद्ध, रोइलो, बाजाबाज, उफ। ब्याक बटन क्लिक। यो फलानो भगवानको फोटो सेयर गर्नुहोस्, मनोकामना पुरा हुन्छ, नत्र उफ। तल फलानो लाउन्ज, रेस्टुरेन्ट वा कुनी के बार, क्याफे। चिटिक्क देख्नेहरूको फोटो केही थान, अरू पनि। यो फोटो स्टुडियो हो कि खाने ठाउँ, सोध्छु। कलियुगमा आँखाले पेटलाई कमिसन खुवाएको छ, जिब्रोभन्दा ऊ ठुलो। उफ, अझ तल। जीवन दर्शनका कुरा ढोङ्गीबाट, प्रेम र सम्बन्धको कुरो हरेक महिना नयाँ प्रेमीसँग फोटो पोस्ट्याउनेबाट, राष्ट्रियताको दुहाई पार्टीको झन्डा बोक्नेबाट, देशको चिन्ता समुद्र घुमेर कोठाभित्र नाचेको भिडियो लाइभ गर्नेहरूबाट, अरू यस्तै सन्देश, उत्कण्ठा, विरोध, पित पत्रकारिता, अनलाइन बजार, जोक्स, पाच्य अपाच्य, उत्कृष्ट जस्ता, घटिया जस्ता। ओहो। ब्याक बटन क्लिक। अनि सिधै माथि जुकेको सामाजिक बनाउने पेज सोध्छ, वाट्स अन your mind फलानो मात्र। उफ उफ उफ। भान्सामा कुकरको सिटी बज्छ। बिस्तारा छोड्छु। अनुहार र दाँत सफा गरेर बार्दलीमा गई घामतिर ढाँड फर्काउँछु। बिहानै पाकेको चिया तातिएर हातमा आइपुग्छ। घरको एक्लो छोरो अनि आमाको मायाले यस्तो चमत्कार पनि सामान्य लाग्छ। सुरुप्प, एक निमेषको मौनता। सुरुप्प। खाना पाकेको कुकरको अन्तिम जनाउ सिटी। सुरुप्प। ग्यास चुलो बन्द र आमाको मुख खुला सँगसँगै। अब त खुरुक्क तेरो साथीसँगै पढ्न जा, धेरै घुमेर नेपाल बसेर काम छैन, दुःख पाउलास्। सन्तानको भविष्यको चिन्ता अनि मायाले मेरी आमालाई देश नदेखे पनि देश बुझेको जस्तो बनाएको छ। मेरी आमाको सल्लाहलाई सायद लाल बुजकडहरू बुर्जुवा देख्लान्, तर सिद्धान्तले थिचेको र उनीहरूकै भाषामा सिद्धान्तबाट स्खलितहरूको अनुहार टेलिभिजनमा देख्दा मेरी आमाको मन अमिलो भएको मैले देखेको छु। उनी राजनीति बुझ्दिनन्, तर राजनीति भोगेकी छिन्। भात भाग लाग्छ। बुवा धेरै बोल्नुहुन्न घाँस टिप्दा, त्यसकै फाइदा म उठाउँछु खाने बेला मात्र अघि परेर। घरमा आमाले पुलपुल्याएर राखेको छोरोलाई विदेश पठाएर काम छैन, दुःख पाउने मात्र हो। सिक्छ नि आमाको प्रतिवाद। खोइ चिया त नउमाल्नेले के गर्ला, गर्नेले यहीँ गर्छ, त्यहाँ फल्दैन टिप्नलाई। बुवाले विदेश घुमेका छैनन्, तर विदेश बुझेका छन्। थाल रित्याएर म उठ्छु। म आफ्नो थाल आफै धुन थालेको छु। ओहो, अस्ट्रेलिया जान्छ कि क्या हो मेरो छोरो? बुवाको कटाक्षमा छोरोले आफ्नो काम आफै गर्न लागेको खुसी पनि मिसिएको छ। म मात्र मुस्काउँछु। त्यसपछि मलाई हेरेर आमा अनि आमालाई हेरेर बुवा। मुस्कान साँच्चै सङ्क्रामक छ हो? भए राम्रो। अब दिनभरिको फिरन्ता फकिराना घुमाए। बसमा कोचिएर, माइक्रोमा थिचिएर अनि टेम्पूमा झुन्डिएर। म फजुल खर्च गर्दिनँ अनि कमाई पनि। म भाग्यमानी छु, थोरै नेपालीहरू जस्तै। पढाइसकेको छ, जिम्मेवारी पाइसकेको छैन। बुवा अझै हाड जो घोट्छन्, तर मलाई भित्र बिज्न थालिसकेको छ उपहार पाएको फुर्सदले। विश्वविद्यालय सकाएर एक वर्ष रलिन छुट दिनुभएको बुवाले, पकेट मनी सहितको सुविधा। बुवाले स्वतन्त्रताको दर्शन छाँट्नुहुन्न, तर महत्त्व बुझ्नुभएको छ। धेरै कन्ट्रोल गरेर हुँदैन, वनको काँडालाई तिखार्न पर्दैन, उहाँ यसै भन्नुहुन्छ अरूलाई पनि। म तिखरिनँ भने कि भन्ने डर मलाई सधैँ हुन्छ। भुत्ते भयो भने म आफूलाई घोच्न पुग्छु कि बा? सिटी यातायात, खचाखच पाकेटमारहरूको कर्मथलो, ड्राइभरको घ्यार घ्यार, घच्याक्क अनि खलासीको पछाडि सर्ने र दुई लाइन मिलेर बस्नुपर्ने धम्कीसहितको आग्रह।
जोरपाटी बौद्धको सडक हिउँदमा धुलाम्य अनि बर्सातमा हिलाम्य। हिलो हुँदा स्थानीयहरू धान रोपेर विरोध गर्छन् अनि हिउँदमा मास्क लगाएर बर्सात नआएसम्मका लागि बिर्सन्छन्। हामी नेपाली चाँडो भुल्छौँ, जस्तो सुकै समस्या किन नहोस्। हाम्रो कथा अनि छेपारोको कथा एउटै। ओर्लिने ठाउँ आयो। ल ल रत्न पार्क झर्ने जति अगाडि आउँदै गर्नु है, अब रोक्दैन, सिधै बस पार्कभित्र मात्र रोक्छ। हात हातमा भाडा लिएर आउनु। हातमा बाहेक के अरूमा ल्याउने सुविधा हुन्छ हामीलाई? हामी नेपाली धेरै शब्द खेर फाल्छौँ यसै बेफाकको सल्लाह दिएर। भाडा अनि विद्यार्थी कार्ड देखाउनेहरूसँगको सौतेनी हेराइ खलासीको। रत्न पार्क यहाँ सबै अटाउँछन्। साना ठुला गाडी, चटपटे पानीपुरीको ठेला, फुटपाथको पसल अनि थुप्रै थरीका धेरै ठाउँका मान्छे। यहाँ कोही माग्छन् दुःख देखाएर, कोही लोभ्याउँछन् पैसा देखाएर, कोही झुक्याउँछन् भविष्य बताएर। यहाँ कसैसँग ठोकिए माफी माग्न पर्दैन, सबै हतारमा जो छन्। जे होस्, काठमाडौँ निष्ठुरी भए पनि रत्न पार्क मनकारी छ। रत्न पार्क पुरानो बस पार्क हुँदै प्राधिकरणको छेउछेउ लाग्दै पुगिन्छ भ्रिकुटी मण्डप। ए अँ, प्राधिकरण बिजुलीवालाहरू, जसले हामीलाई अँध्यारोमा राख्यो यत्रो वर्ष, साँच्ची बाध्य भएर कि धोकामा राखेर गए इन्भर्टरवाला साल हामीलाई बाल हो। भ्रिकुटी मण्डप यहाँ धेरै समय कट्छ। त्रिचन्द्र पढ्नेलाई पनि सजिलो, रत्नराज्य पढ्नेलाई पनि नजिक, शङ्करदेवको लागि पनि पाएक अनि बागबजार र पुतली सडक विश्वविद्यालय धाइरहेकालाई पनि उत्तम जक्सन। यी पाँचै राज्यका मेरा श्री पाँचहरू यहाँ भेटेर चिया पसले दाईको जीविका चलाइदिन्छन्। यहीँ नै हिजो भर्खर एउटा राजाले देश छाडेर जान पाउने भएकोमा हामीलाई चियापान गरायो। त्यही खबरले झ्याली पिटेपछि आज आमाको सल्लाहसहितको आदेश आएको हो। यी चिया पसले दाईले आज मुफ्तमा फेरि चिया खुवाउँदैछन्। उनले पनि आफ्नो छाप्रो हाल्ने जमिन जोडेको उपलक्ष्यमा। कोही छोड्दा खुसी, कोही जोड्दा। म मात्र मुस्काउँछु। मलाई देखेर मेरा राजाहरू अनि हामीलाई देखेर पसले दाई। मुस्कान साँच्चै सङ्क्रामक छ हो, भए राम्रो। अब तपाईँ चाहिँ कहिले जानुहुने त भाइ? पसले दाई मलाई अलि स्नेह गर्छन्। मलाई त्यस्तो लाग्छ। म भाग्यमानी छु, थोरै नेपालीहरू जस्तै। सबै पढे लेखेका विदेशी नेपाल कसले बनाउने? मेरा त्रिचन्द्रका मित्र मेरो साटो बोले। ऊ कलेजमा पटक्कै राजनीति गर्छ, केही चतुर छ। पसले दाई उनलाई त्यति रुचाउँदैन, मलाई त्यस्तो लाग्छ। बिचरा ऊ अभागी छ आम नेपाली सरह। खै म के जानु, तपाईँहरूले बनाउने होला, तर नेपाल बसेर काम छैन। पसले दाई मेरा आमाको बोली बोल्छन्। सायद उनले पनि राजनीति भोगेका छन्, नबुझे पनि। ल बुढा, जग्गा किनेर यहाँको रैथाने भइसक्यो, अझ काम छैन रे। ओठे जवाफ फर्काइहाले। नेता जो ठहरिए। अँ, यति पास अर्न कम्ता सास्ती, पैसो नदिई केही नहुने, बच्चाको भविष्यका लागि यो दुःख, पछि विदेशै जाओस्, राम्रो देश, हामीले जस्तो सास्ती किन? पसले दाई अर्को टेबलमा चिया दिन हिँडे। उनको गोरख धन्दा। उनको गाउँ कतै पहाडमा हो, हामीलाई थाहा छैन कहाँ। किन होस्, उनले चुपचाप कर्म गरेका छन्, इमान्दारिताका साथ, कुनै पदवी थापेका छैनन्। त्यसैले उनको छोरो सधैँ साँझ स्कुलबाट फर्केपछि पसलको टेबलमा बसेर बुवालाई त्यस दिन सिकेको अङ्ग्रेजी कविता कनी कनी सुनाउँछ अनि इनाम स्वरूप भोलि खाजामा चिकन बर्गर जित्छ। छोराको जिब्रोले अङ्ग्रेजी फटकार्दा उनको अनुहार बलेको हुन्छ अनि फुर्ती साथ चिया उमाल्छन्। फुर्तीले उनको हात पनि छिटो छिटो चल्छ। सायद आफ्नो छोराको उज्यालो भविष्यको तेज उनको अनुहारमा सरेको हो कि। आ खै भविष्य को जान्दछ, उनी आफै कहिलेकाहीँ यसै भन्छन्। अब साँझ, पशुपति आर्यघाटको सन्ध्या, आरती स्थल, फिलामेन्ट बत्तीको पीत प्रकाश, पुजारी सरसामान जुटाउँदै, भक्तहरूको भिड बिस्तारै बाक्लिँदै, युवाहरूको पनि हब आजकल सन्ध्या आरती, प्रौढहरूको थकाइसहितको सुस्केरा बिसाउने अनि वृद्धहरूले मोक्ष कल्पिने चौतारी। पारी चिता जलिरहेको छ, उता धुवाँ आकाश ताक्दै हिँड्छ, यता हेर्नेलाई घाटे बैरागीले धरतीमा सुताउँछ। ओजपूर्ण आवाजमा कोही गाउँछ, कुन मन्दिरमा जान्छौ यात्री? तन्मय भङ्ग गर्न सानी नानीहरू ओहोर दोहोर गर्छन् एउटा प्रश्नसहित, दाई चिया खानुहुन्छ? खानुस् न। आग्रह अनि आशा दुवै बोकेर एकछिन उभिन्छन् अनि फेरि कुदेर अर्कोतिर सोध्न कुदिहाल्छन्। नेपथ्यमा गीत बजिरहेको छ, चुम्दछ ईश्वर काम सुनौला गरिरहेका हात। गीत सकिएपछि आजको आरतीको प्रायोजन गर्ने बन्धु अनि उनका बान्धवहरूको मङ्गलको कामना गर्न कोही माइकमा खटिन्छन्। ओहो, धुवाँ किन कालो? एउटाको जिज्ञासा। मोटो मान्छे जल्दा पहिले बोसो पग्लिँदा कालो हुन्छ, एकछिनपछि चाहिँ सेतो नै धुवाँ हुन्छ। कुनै धनी मान्छे रहेछ, दिउँसो चिता सजाएको, त्यो ठाउँ महँगो छ नि जलाउन, ठुलाहरूले मात्र सक्छ। अर्को थर्मस बोकेको पातलो चिया बेच्ने युवक बताउँछ। सोध्नेले जवाफ दिनेको जिउमा मृत्यु हेर्न खोज्छ, आफ्नोमा हेर्न सक्दैन हो कि चाहँदैन। जवाफ दिनेले उल्टो सोध्छ, चिया पिउनुहुन्छ? ल्वाङ सुकमेल हालेको छ, मिठो छ। उसले चाखेको छ, म सोध्छु। पारी एउटा आमा रुँदै आफ्नो बच्चालाई अन्तिम विदाई गर्न मान्दिनन्।
अरू पुरुषहरूलाई सम्हाल्न गाह्रो पर्दैछ। महिला किन पुरुष समान भनेर आफ्नो उचाइ घटाउन खोज्छन्? यसमा पनि पुरुषको केही षड्यन्त्र हुनुपर्छ। त्यो बच्चामा हामी ठुलाहरूले आफ्नो मृत्यु देख्न सक्छौँ कि नै? कार्ल मार्क्स थाहा भएन, काल यानि मृत्यु बोक्ने चाहिँ असली कम्युनिस्ट। को कसले आफ्नो मृत्यु देखे कोही थाहा भएन, तर अहिले सबै शिवलाई सम्झिँदै। शिव ताण्डवमा तीन पुजारीहरूको आरती अनि भक्तहरू कोही थपडी, कोही नृत्य अनि कोही झुकेको भर्चुअल दुनियाँको प्रत्यक्ष प्रसारणमा। पारी मलामी मध्ये कोहीको चित्कार अनि क्रन्दन। हावामा अझै उही प्रतिध्वनि सुन्छु म पनि। बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानामा। अनि बेलुका रात्रि भोजन, न्यानो ओछ्यान, होइन होइन, न्यानो ओढ्ने आरामदायी ओछ्यान अनि बिहानै सोचेको काम र ल्यापटप। म्यासेन्जरमा घन्टी बज्छ, काम फेरि साइडमा, आँखा मोबाइलको स्क्रिनमा। मायालु कलिङ। हेलो, खाना खानुभयो? अँ, तिमीले? मैले पनि खाएँ। अनि के गर्दै हुनुहुन्छ? एउटा कथा लेखौँ कि भनेर। कस्तो अनि कसको? आफ्नै अर्धचेतनको। छ्या,